सरिता र सीताको भने लभ परिरहेको हुन्थ्यो र सबै कुराहरू भाउजूले नै सेटिङ मिलाइरहेका हुन्थे र भाउजूलाई अप्ठ्यारो नहोस्, मलाई पछि अप्ठ्यारो नहोस् भनेर सबै कुराहरू आमालाई सुनाइदिइसकेका छन्। दर्शकबिनहरू, आमा र बुढोलाई सुनाउन साथ भने सरिता भने भाउजूले भने सरितालाई सन्देशसँग भेट्न पठाएर भने भाउजूले त्यो कुरा सुनाइरहेको हुन्थ्यो। दर्शकबिनहरू, अहिले भने सरिता घर आइपुग्न साथ आमा र दाइले भने सरितालाई कराइसकेका छन् र भाउजू पनि मजाले खुसी हुँदै हेरिरहेको छ। दर्शकबिन, आमाले सरितालाई एक झापड पनि लगाइसकेको छ र उता भने भाउजू पनि हाँसिरहेको छ। सरिता मैले भाउजूसँग सोधेर गएको भन्छ, दाइले पनि दुई थप्पड हानिदिन्छ त्यही माथि झन्। साथीहरू हेर्नुहोस् त, अनि भाउजू आएर भने छुटाउँछ। दर्शकबिनहरू, अनि अहिले भने सरिता र सन्देशको सरिताले भने अब हामी नभेटौँ भनेर सन्देशलाई म्यासेज पठाएको छ। दर्शकबिनहरू, तपाईँहरूलाई के लाग्छ त? भाउजूले भने होइन, सबै कुरो पछि बिस्तारै ठिक हुन्छ, अहिले नै सन्देशलाई तपाईँले यस्तो नभन्नु भएको हुन्थ्यो, भएको भए हुन्थ्यो भनेर भनिरहेको हुन्छ। दर्शकबिनहरूले अब के हुन्छ त? सरिता सन्देशको मिलन होला त फेरि पनि घरमा भने अब मिलन होला देला जस्तो छैन। दर्शकबिनहरू, के लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नुहोला। साथै हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हस् त साथीहरू, तपाईँहरूसँग अर्को भिडियोमा भेट हुनेछ। च्यानललाई सब्सक्राइब गरी जोडिनु होला है त।